आँखा चाहिँ राम्रो राम्रै छ क्या, एउटा दुईटा होइन तिनवटा, यसकै 3 पिस, तिनवटा चारवटा बिउ। यसलाई यो आलु चाहिँ आफ्नो आफ्नो प्रजातिको आलु हुन्छ नि त। नेपालपट्टि पाउने छुट्टै हुन्छ होइन, इन्डियापट्टि पाउने बिउ छुट्टै हुन्छ। यो बिउ चाहिँ इन्डियन बिउ नै हो, फेरि इन्डियन बिउ नै हो यो।
के हो यस्तो हो, कस्तो हो यत्रो फर्सी पनि जोगाउन चाहिँ भनेको।
खै कत्रो कत्रो अरे जोगाएको चाहिँ
ए
कट्टा खानुहुन्छ
खै
ए
भनेको।
ए ला यसले बसेर पड्काइदियो त्यो त।
ल त काँटो छैन, कोदालो मात्रै छ।
हात अहिले घोच्छ। ए जेन्जीले त कसरी खन्दैछ हौ, हो त्यो हटाइदियो है अप्ठ्यारो हुन्छ।
सोच्दैछु मलाई त काका र उसले सिकाएको त।
मैले त दामी खान्छु नि।
यसरी
चलो।
जो जो ल जेन्जीको तर पिरो पिरो पो रहेछ त नि सब्जी त।
दामी बनाएको छ। ठिकै छ।
ठिकै छ।
म त पिरो पो लाग्यो त सब्जी त। यहाँ खोर्सानी हालेछ। हेलो नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु। प्रिय साथीहरू, आज चाहिँ हामी दिनको लगभग 10 10:30 हुन लागेको छ। आज चाहिँ छुट्टीको दिन पारेर घरमा बसेको छु म। अनि आज हामी चाहिँ सबै मिलेर घर परिवार अनि माथि दाई भाउजूले पनि सघाउनुहुन्छ एकछिन, हामी चाहिँ मिलेर आलु रोप्दैछौँ। थोरै आलुको बिउ पनि थोरै छ, 4-5 किलो मात्रै रोप्छु नि म सधैँ पनि। अनि यहाँ छ आलुको बिउ चाहिँ, यो चाहिँ हामी रोप्छौँ होइन। आज यही सम्बन्धीको भिडियो लिएर आएको छु, कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। प्रिय साथीहरू, हजुरहरूले चाहिँ आलु रोपिसक्नु भएको होला। हामीले चाहिँ योपालि मौसमको कारणले गर्दा आलु अलिकति ढिलो भयो, ढिलै भए तापनि हुन त पानी लाग्छ, त्यस कारणले गर्दा त्यस्तो धेरै समस्या त नहोला र पनि सधैँभन्दा चाहिँ अलिकति ढिलो भएको छ। ल आज चाहिँ भने हामी आलु रोप्छौँ, त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। म अब आलुको बिउहरू काट्छु, पर उहाँहरूले चाहिँ अब त्यो सबै कुरा हटाएर होइन, त्यो के अरे फर्सीको बोटहरू पनि छ नि त, लहराहरू, तिनीहरू हटाएर चाहिँ त्यहाँनिर चाहिँ खन्ने कामहरू हुन्छ। अनि अलिअलि खनखान गरेर हामी आलु रोप्छौँ है त। भिडियो हेर्दै गर्नु होला। म जाँदैछु बाख्राको खोरतिर, त्यतैतिर हामी आलुहरू रोप्छौँ। अब आज थुप्रो छ क्या यहाँनिर कामहरू चाहिँ, यसो जाँदैछु म, त्यही हो मेलो त। ल अब हामी यहाँनिर चाहिँ फर्सी निकाल्दैछ दिपाले। यो फर्सी हजुर, यो त एकै दिनमा पोहोर खनेर रोपेको
पोहोर यतिखेर त सकेको पो थियो दुईजनाले। ओहो, म त छक्की हालेर आउँछु त बाँझो खनेर बसिरहेको छ हो।
दुईजना हो, साह्रै छिटो खन्दो रहेछ यो रहेछ। त्यसो चाम्रो छैन नि त, तर योपालि
पानी आएकोले अलिक कमुलो हो।
अम्बक त योपालि हेर्नु भाउजू कति पातला छ हौ, छँदै छैन, कम्ती फलेको थिएन त पोहोर,
पोहोर कस्तो पऱ्यो, साध्यै थिएन पोहोर त।
खाएको नि हामीले पोहोर
छैन योपालि, त्यस्तो पाएको पनि छैन, यो काँचो काँचै छ हो, तर यत्तिकै चाहिँ मिठो हुन्छ अम्बक चाहिँ।
मेरो चाहिँ दाँत
यहाँनिर खन्न थालिसक्यो यहाँनिर। ल यहाँनिर चाहिँ हाम्रो सिमी पनि टिप्ने बेला भएको रहेछ है। औ
तिमी यसरी खै त एक थाक मात्रै
हेर त यहाँ है, यो त म अहिले टिप्छु पो त।
साह्रै जोडले फलाइ पठाएछ है
होइन सिमी यहाँ राम्रै फलेको छ, हेर त लु, सिमी राम्रै फलेको छ है, यतिको त राम्रो फलेको होइन र यो हो र। यो मान्छेलाई मैले अस्ति उयो त गरौँ भनेको नि हौ, मल त छरौँ भनेको थियो नि, यो मानेन नि त।
बुहारीले
अँ यो त लहराले यस्तो बनाइदिएछ नि,
लट्ठीले टेक्का दिएर
टेक्क दिएर माथि ठड्यो, यसो गर्नुपर्छ यसलाई त है।
भनेको दिएको छु नि हौ मैले।
ए अँ
हाम्रो बुहारीले
जान्दिनँ नि त,
बारी खन्नु, अब यो मान्छेले दामी खन्छ नि, बारी खनाइ त उसको त।
आउँदैन हौ मलाई। मल बोक्नु र भारी खन्नु चाहिँ आउँदैन हौ। गोडगाड फेरि दामी आउँछ, गोडगाड चाहिँ फेरि
अँ
आउँदैन मलाई। साँच्चै त्यो दुईवटा काम चाहिँ जान्दै जान्दिनँ। उहाँ
जाने त जान्दै होला, अलिक अल्छी लाग्छ।
पहिला मदन दाजुले सँगसँगै डल्ला फुटाउनु लाउनुहुन्थ्यो, हामी पनि जानुपर्ने भयो आलु रोप्नु तल रातो माटे। हामी चाहिँ पर्मा खेल्छौँ त साथीहरू गाउँमा।
मलाई त यो घाँसको धुलोले
अँ हो, त्यहाँ राखिदिनु, म लगाइदिन्छु, बिहानको घाममै लाग्छ फेरि। साह्रो पार्यो, मास्क लगाएर आउनु।
असर गरिहाल्छ क्या। म चाहिँ यहाँनिर आलु काट्दैछु है। अरे बाबारे, आलुको बिउ पनि धेरै छ है, धेरै छ। अब यो बिउ काट्दै यहाँनिर कताबाट निकाल्नु पर्ने, यसको त आँखा हेरेर काट्नु पऱ्यो नि त बिउ चाहिँ। कम्ती छ फेरि बिउ आज कि, धेरै निकालिदिनु पर्ने छ। आलुको बिउ चाहिँ यस्तो छ, यो भयो है। ला हौ, आँखा झन्डै गएछ हौ। यो ठुल्ठुलो बिउ त यता घाममा राखिदिनु पऱ्यो, अलिक सुक्छ नि साथीहरू। यो सुक्यो भने यसमा भएको फङ्गसहरू पनि मर्छ क्या। आलुको बिउ कटाइ छ, आँखा भेटिहाल्दो रहेछ। आँखा चाहिँ धेरै हुँदो रहेछ है यसको, तर छड्के काटिदिनु पऱ्यो। सानो सानो काट्दा पनि आइहाल्ने रहेछ नि, किनकि यसको आँखा राम्रो रहेछ कि पलाउने ठाउँहरू। यस्तो रहेछ यो है। दुईवटा यत्रो यत्रो पनि छ नि। यो भयो हाम्रो आलुको बिउ। पहिला पहिला त आलुको बिउ काट्दाखेरि तरकारी पनि झिक्ने गर्थ्यो कि हाम्रो बाबाले। त्यो चाहिँ दुःखले होला हौ, त्यति बेला आलु खानु नपाएर। बिउ काट्नु पनि ठिक चाहिँ जानिएन भने चाहिँ आलु राम्रो पलाउँदैन नि त फेरि। त्यही भएर बिउ काट्नु चाहिँ निकै मिलाएर काट्नुपर्छ क्या बिउ चाहिँ। यत्तिको बिउलाई त दुईवटा बनाउन सकियो नि त, चट। यसलाई पनि अझ दुईवटा बनाउन सकिन्छ। यसको चाहिँ यहाँ रहेछ आँखा एउटा, यति काट्यो। यहाँ तल पनि छ ल्याएर आउनुपर्ने आलुको बिउ चाहिँ। दुईपट्टिबाट काटेर निकालिदिनु पर्यो। यो भयो हाम्रो आलुको बिउ। यो त बिग्रेको पो रहेछ त हौ, कुहिएको रहेछ नि साथी। यति काटिसक्यो, अब यहाँ चाहिँ यति छ बाँकी। अब यो काट्नु छ क्या यिनीहरू। आँखा चाहिँ राम्रो राम्रै छ क्या, एउटा दुईवटा होइन तिनवटा, यसकै तिन पिस, तिनवटा चारवटा बिउ निकाल्दा हुने रहेछ यतिको चाहिँ ठिक्क हुन्छ। यसलाई चाहिँ छड्के काटिदियो भने, यस्तो काट्यो भने यहाँबाट दुईवटा निस्किन्छ नि। यो दुईवटा चाहिँ यसलाई बिचमा काटिदियो भनेदेखि ठ्याक्कै दुईवटा बिउ पातलो पातलै बस्यो भने पनि भइहाल्यो क्या। एउटा आँखा चाहिँ राम्रो रहेछ हौ यसको, जे होस् यो जातको नि। यसलाई यो आलु चाहिँ आफ्नो आफ्नो प्रजातिको आलु हुन्छ नि त। नेपालपट्टि पाउने छुट्टै हुन्छ होइन, इन्डियापट्टि पाउने बिउ छुट्टै हुन्छ। यो बिउ चाहिँ इन्डियन बिउ नै हो, फेरि इन्डियन बिउ नै हो यो। यसलाई लाल गुलाब भन्दो रहेछ यो बिउलाई चाहिँ। नेपालपट्टि चाहिँ बिटे भन्छ होइन, अनि अर्को के के पो भन्छ खै, के के भन्छ आलुको त्यो धेरै धेरै रोप्नेलाई चाहिँ थाहा हुन्छ, हामी यो 1-2 किलो रोप्नेलाई चाहिँ थाहा हुँदैन आलुको बिउ। जस एउटाबाट तिनवटा चारवटा चाहिँ बिउ चाहिँ निस्किने नै रहेछ क्या यसको, 3टादेखि लिएर 4वटा। यस्तो भयो। तर खै त अनि कस्तो अप्ठ्यारो आयो कुनै कुनै त काट्नै, आँखै नभएको बिउ। कुनैमा आँखा कम त छैन, कुनैमा छैन एउटै पनि। र पनि कोसिस गर्दैछु निकाल्न चाहिँ। आँखा यस्तो हुन्छ नि त, यसको यहाँ पछाडिपट्टि रहेछ दुईवटा है। यसरी पिस पिस गर्दै निकाल्दा पनि हुने रहेछ नि त। मसिनो मसिनो निकाल्दै मैले त यो आलुको बिउ त कति भरिलो छ, चाउरिएको हुन्थ्यो खासमा आलुको बिउ चाहिँ। यो चाहिँ पुरा भरिलो भरिलो रहेछ, एकदम भरिलो। पलाउनु चाहिँ यो पलाउँछ है राम्रैसँगले, नपलाउने छैन। यो कुनै कुनै त कुहिँदै पनि रहेछ। ल मैले आलुको बिउ चाहिँ काटिसकेँ होइन। अब यहाँ तलतिर छ अलिकति त्यो निलो आलु, त्यसलाई मुस्ताङ्गी आलु पनि भन्दो रहेछ होइन। त्यो आलु चाहिँ कम्ती रोप्दा पनि धेरै फल्छ क्या। अनि यहाँ मैले बर्खामा थोरै त्यहाँ हुर्काएको थिएँ, पोहोर चाहिँ 8-10वटा मात्रै रोपेको थियो। 8-10वटा बिउ कल्पना गर्नु कति कम्ती हुन्छ। अनि योपालि चाहिँ यतिको त छ पो त, यसले त धेरै ढाक्छ क्या, यति छ। यसलाई चाहिँ म अब यहाँ उठाउँछु र लान्छु। यहाँ हेर्नुहोस् है, देखिन्छ होला नि है, बिउ मजाको छ। यो घरैमा हुर्काएको बिउ मसिनो हुन्छ यसको, कुनै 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 चाहिँ अलिक ठुल्ठुलो पनि हुन्छ। तर यो चाहिँ साह्रै सानो सानो बिउ रोप्दा पनि केही फरक पर्दैन। यसलाई पनि म काट्छु अब लगेर। यो चाहिँ निलो आलु भन्छ यसलाई हाम्रोतिर, यो वास्तवमा मुस्ताङ्गी आलु भन्दो रहेछ क्या। यस्तो हुन्छ नि त, यो चाहिँ कालो निलो हुन्छ क्या वास्तवमा। यो मसिनो मसिनो पनि हामी टिपेर यसलाई सुकाएको हुन्छ, सुकाएर राख्नुपर्छ नि त्यसलाई। सुकाएर भन्नाले फेरि भारमा आगोमा चाहिँ होइन, तर यसलाई सुक्खा ठाउँमा चाहिँ राख्नुपर्छ क्या आलुको बिउ पछाडि। अनि चाहिँ पर साथीहरूले खन्दै होला, त्यो खनिसकेर अनि रोप्ने पनि हो यसलाई। यसलाई चाहिँ प्लास्टिकमा छ, यसलाई खनाएर प्लास्टिकमै राख्नु पर्यो। यो आलुको बिउ कटाइ हुँदैछ, घामले सेकायो हौ आज पुरै। आलुको बिउ चाहिँ चोट लाउनु भन्छ नि त, नभए उम्रिँदैन भन्छ। त्यही भएर यसलाई यता राखौँ होला क्यामेरालाई। कुनै त ठुल्ठुलो हुन्छ नि, यसको चाहिँ आँखा कतिवटा छ, आँखा अनुसार हुन्छ क्या फेरि। यस्तो हुँदो रहेछ यसको चाहिँ आँखा। यो त आँखै हो, यतापट्टि पनि एउटा आँखा त रहेछ। आँखा भन्छ नि त यसलाई चाहिँ पलाउने भाग, त्यो चाहिँ ट्याक्कै हेर्नुपर्छ कि। बिचबाट काटिदिनु पऱ्यो यसलाई, यसो गर्दा हुन्छ होला बरु। आँखा यसको अलिक कम्ती हुँदो रहेछ यो आलुको, पलाउने भाग थोरै देखेँ क्या मैले यसको चाहिँ, काट्नै पो अप्ठ्यारो हुँदो रहेछ ठुल्ठुलो आलुको त। यस्तो छ होइन, एकतिरबाट मात्रै पलाउँदै गरेको देखिन्छ, ए छँदै छैन।
अप्ठ्यारो हुँदो रहेछ। निलो आलुको बिउ काट्न पारा आएन, तर काटिसक्नु पाटियो त यो यसो भन्दा भन्दै। ल यो पनि काटिसकेँ। यो चाहिँ निलो आलु, यो चाहिँ रातो आलु, दुवै प्रकारको बिरुवा चाहिँ काटिसकिएको छ। एकछिन घाममा ओइलाइदिएको छु मैले। यो चाहिँ अब बिरुवा चाहिँ हामी लगेर पर रोप्छौँ। खनिसक्नु भयो आँट्नु भयो होला। यहाँ छोरीलाई मैले चिया पकाउनु लगाएको छु, पर लगेर जाने हो चिया खानलाई। घाम ओजेलमा परिहाल्यो नि। ल अब हामी लगेर जाँदैछौँ चिया।
चिया खाने रे, के को बनायो?
ए फिक्का बनायो होला त, त्यसमै चिनी हालिदिएर उमालिदिउँ न।
चिनी हालिदिउँ ल।
ल सानो कितलीमा
फिक्का चिया त कहिले त खानुहुन्न अरे।
होइन होला।
हो सधैँको यस्तो पिर खानु
ए हो र, ए चिनीमा उमालिदिउँ नि त त्यसो भए, म त फिक्का भन्दै थिएँ। यो सुकाइदिउँ न बाहिर लगेर, हेर त एकचोटि।
भयो। अब
यहाँ अघि हामीले मारेको चिया थियो नि, हेर त रङ त आएको छ त।
अलिक भएको छैन होला है, रातो हुनुपर्छ नि त, अलिक आओस् बास।
हो र,
अब एक
यो चाहिँ हाते रङ है। यहाँ चाहिँ नानीले चिनी कति हाल्नुपर्छ हेर त, सानो कितलीमा उमालेको भए पनि हुन्थ्यो।
हुन्थ्यो नि, यहीँ खनाएछ। ए
हुन्छ ल चिनी मिलाइदिउँ न
चिसो पानी पनि अरे एउटा बोतलमा।
बोतलमा। खै कहाँ छ र बोतल? छैन बोतल। अर्को उयो ठुलो कितलीमा लग्दा हुन्छ त चिसो पानी।
अहिले पनि मलाई त्यो खाजा
त्यस्तो हरियो बोतल पनि नदेखेको साथीले। एकचोटि पानीले पखाला नानी। चिया त खतरा उम्लेको। ल हालिदेऊ चिया उम्ल्यो। त्यसमा चाहिँ उम्लेको चिसो पानी उमालेर सेलाको पानी पनि खाने अरे यहाँनिर लगाउँदैछ आमा छोरीले।
हुन्छ होला हौ।
ल हामी जाँदैछौँ चिया पानी लिएर पर। मैले आलुको बिउ काटिन्जेलसम्म कति खन्जोत भएछ हेर्नु गएको नि।
पर्मेली आउनुभएको छ नि त आज दुईजना
पर्मेली अरे उहाँहरू चाहिँ अब
पर्मेली, उहाँहरू त तल बाटो माथि खन्नु जानुपर्ने।
पर्मेली। हामी जाँदैछौँ चिया पानी सबै लगेर।
छोरी छिमेकीमाला भनेर
बाख्रालाई खोले पनि आज भेटेको छैन। ए सकिगएछ नि, रोप्नु मात्रै बाँकी रहेछ त, यति त रहेछ। ल आयो चिनीको चिया। दिउँसो चाहिँ कसरी खाने चिनीको चिया चाहिँ? म त फिक्का चिया पो ल्याइदिनु आँटेको थिएँ त।
चिया खानु
यो मान्छेले त मन पराउँछ, म त अहँ।
के हो यस्तो नचुल्ल्या हो, कस्तो हो यत्रो फर्सी पनि जोगाउन चाहिँ
खै कत्रो कत्रो अरे जोगाएको चाहिँ खै।
कट्टा खानुहुन्छ भने
ए ला यसले बसेर पड्काइदियो त्यो त।
ल त हो, यत्रोलाई पनि जोगाइदिनु
भन्दै थियो।
म त के पो रहेछ भन्छु नि।
कस्तो नपड्केको
चिनीको लजाकी ल्यायो
आयो खानु त भाउजू चिनी लागेन भने त फेरि थप्नुपर्छ अलिअलि।
कस्तो नपड्केको दुख्यो मात्रै
लागेछ? आयो
चिया पनि नदिनु।
जोगाइदिनु भरि यो।
ला
अब मेरो पछि गट्टा खानु कस्तो मिठो हुन्थ्यो।
आयो
लोम्बे छैन, अब मै खाइदिन्छु।
त्यो त कति ढिलो गऱ्यो हौ।
मामकोतिर गयो होला भनेको नि।
कस्तो मजाले हावा चल्यो सर। अन्डा पारेको पो रहेछ त पुतलीले, हेर्नु ल अहिले एकछिन ल यहाँ आउँछ नि।
खै अन्डा पार्नुलाई ठाउँ खोजेको छ त्यो उनले उसको त्यो बस्ती लार्भाले खाने कुन चाहिँ पत्ता त्यसमा बस्छ नि।
अँ रहेछ, अन्डा पारेको रहेछ त। यसको पो रहेछ त त्यो ठुल्ठुलो यसमा उत्पन्न हुने किरा त। हेर्दा चाहिँ पुतली कति राम्रो छ हौ। हेर्नु ल अहिले अन्डा पार्छ त्यहाँ,
पुतली राम्रो हुन्छ नि यसो।
एकछिन उता जानु न, बसोस् न, बस्नु देख्दैन।
हेर ल अहिले हेर न। यहाँ खाजा के खाने सल्लाह हुँदैछ यहाँ। रोटी मनपर्छ?
कोदालोले त कसरी
रोटी पोलिदिन्छु ल, फेरि
जे भए जे भने त्यही पकाउने हो नि खाजा त।
अलिक चलाएर भन्छ
मेरो अम्बक छ, एउटा अम्बक खाउँ भनेको त एउटै पाकेको छैन हेर योपालि अम्बकै।
बनाइदिन्छु यहाँ, म यति खन्नु सक्छु।
यहाँ रहेछ एउटा पाकेको अम्बक।
कामै गरेको छैन।
ए यसले आज काम गरेको छैन। लाखेस लाखेस, यो जेन्जीहरूले
ए म त
गहिरो पो हान्नुपर्छ नि भाइ।
मलले चाहिँ हेर्नु नि खन्नु आएको।
होइन, म त सामानै पो रहेन रहेछ।
हजुर के चाहिँ आमामा यो हो नि है मल बनाउने त।
आम्मामामा मल चाहिँ कहाँ मुनि रहेछ अनि
मल त अस्ति नै बाख्रा यहाँको हटाएको।
काँटाले फ्याँकौ, हात अहिले घोच्छ।
काँटो छैन, कोदालो मात्रै छ।
ए
ड्याङ पनि
खै जेन्जीले त कसरी खन्दैछ हौ। हो त्यो हटाइदेऊ है, अप्ठ्यारो हुन्छ।
रोपेको मलाई त काका र उसले सिकाएको त
मैले त दामी खन्छु नि।
ए गहिरो हान्नुपर्छ। इच्छा उयोको जरा हेर हौ, फर्सीको जरा।
फर्सीको
के चाहिँ मेरो आलुबारी यस्तो बन्यो है। यहाँ भाइ बहिनी दाजु भाउजू सब सघाइरहेको छ हामीलाई।
जेन्जीले सहयोग गर्नुहुन्छ।
आज छुट्टीको दिन उहाँले चाहिँ खाजा चाहिँ स्पेसल बनाऊ है, मिठो जिब्रोमै हराउने खालको
म त हरियो इस्कुस उसिनिदिउँ भनेको।
हो त।
अन्डा कहाँ अन्डा दिन्छ यस्तो सवाल काममा होइन?
अन्डा चाहिँ यस्तो दामी छ। अन्डा चाहिँ उसिनेको खाउँ अन्डा है, अन्डा चाहिँ उसिनेको खाउँ।
हजुर
अचार पनि हो।
अचार त बनाइहाल्छ नि, अचार त सिम्पल
ठुलो बोरा भए पनि
तरकारीसँग मात्रै चाहिँ
हजुर
सिम्पल भइगयो नि।
हालेर चाहिँ दुईजना तन्द्रा लाँदाखेरि सजिलो हुन्छ
ए बोरामा
बोला ठुलो त छैन नि,
ठुलो बोरा हेऱ्यो भने त छ पनि होला हौ। बिस्तारै गर्न, यसले घाँटीमा सड्काउने रहेछ आज।
है, सड्किँदैन कि यो
के क्या बोक्ने एउटा बोरा त मेरो कहाँ छ तर
खम्लो
अब रातो माटीमा लाग्नुपर्छ यसरी नै सबैजना।
हामीलाई पनि भन्नु होला
छुट्टीको दिन हो भने त आइहालिन्छ नि।
रोप्नु चाहिँ।
म मल लाउने, बिउ छर्ने, डिएपी युरिया लाउने, दिपाल त झन् काम गरिहाल्छ।
म त खन्नु बाँध्नु
आलो पालो।
छुट्टीको दिन। खाजा चाहिँ तल भित्र काकाकोमै अर्डर गर्नु।
यहाँ विशाल अम्बक देखेर चाहिँ म रुखमा चढेको छु अहिले।
अहिले हाँगा भाँचेर
ल भाइ ओइ यता आइज न, यता यहाँ मुनि, यहाँ मुनि आइज न, यता मुनि।
हजुर हाल्नु
कतिको पाएछ हेर त, दामी छ है। अम्बक खान्छस् भाइ?
नखाने हो
पाकेको टिपिदिन्छु नि म।
दाजुको दाँतमा पस्छ अरे।
खै यो त के खालको हो, यसले भात पनि खाँदिनँ भन्छ, अम्बक पनि खाँदिनै भन्छ।
खानुपर्ने त अम्बकहरू त।
दाँतको चेप चेपमा अड्किन्छ हौ।
मेरो पनि दुई साइडै प्वाल पारेको छ अहिले चाहिँ।
अम्बकहरू उसिनेको इस्कुस त खानुपर्ने दाजुले।
अनि अब चाहिँ भर्नु पर्ला भन्दैछु दाँत।
मेरो त एउटा त भरेको नि है
मै
अम्बक। कस्तो मिठो छ, बारी दामी भइसक्यो हाम्रो यहाँ। जोगिँदैन।
काटिदिन्छु ल।
यहाँ पनि हामी सफा गर्न थाल्यौँ। अब यहाँ पनि यो सबै हटाएर यहाँ खन्नुपर्ने। पुरा फलेको रहेछ नि यहाँ त।
फर्सी
हेर फर्सी कति रहेछ।
अर्को साल चाहिँ फर्सीमा रोप्नु।
योपालि पनि रोपेको त होइन नि, मुन्टा खाने भनेर पो त,
दाजुले मुन्टा खाने ल्याइदिएको अरे।
तर फल्दो रहेछ नि त। कस्तो हावा चल्दैछ आज, कुनै किन हावा चल्दैछ हौ पुरा आज।
तपाईँले मकैबारीको
पानी पर्नलाई हो कि पुरा बादल त आकाशमा देखिँदैछ। हात भेट्छ है, हात भेट्छ बिस्तारै ल।
सफा गर्नै अप्ठ्यारो।
तिमीले जोगायौ नि त, नभए चाहिँ बडाङ बुडुङ आउँथ्यो कि एकैतालमा। तिमीले जोगायौ, नभए चाहिँ ऊ माथि काटेर एकैचोटि पल्टाएर झार्दा पनि हुन्थ्यो क्या।
उँधो पल्टाउँदै ल्याउनु।
पहिला त्यो गट्टा गट्टा टिप न फर्सी चाहिँ। फर्सीको गट्टा देउसुरे राम यहाँ राखी छोड्छु ल, भोलि ओसार्नुपर्छ।
यो त राखेर खानु त मिठो हुँदैन अरे आलु त, धेरै फल्ने मात्रै अरे हामीले ल्याएको।
फर्सी कुन चाहिँ कसले भन्नु हो र?
मलाई त पहाडकै रोपिदेऊ है, महँगो भए पनि।
यतिको ठिकै हुन्छ होला नि। स्केल हेर भाइ अहिले बिउको, अहिले त त्यतिकै लाउनुपर्छ। अब डिएपी छर्दैन तैँले। र डिएपी यसलाई सिका भए कति छर्नु
जानिहाल्छ।
यसरी। जो जो ल जेन्जीको स्टाइलहरू चाहिँ।
होइन यसरी। अब हाम्रो चाहिँ फेरि पौरखी हात हो कि रोपिएको छैन अहिलेसम्म, पहिलो वर्ष रोपिँदैछ। खतरनाक।
मल लायो फुरुरु छिरिजाँदो रहेछ कि डोको चाहिँ।
ए अझै एउटा जान्छ तेरो।
यहाँ अलिक मल हाल।
मल हालिदियो भाइ यहाँ अलिकति। यो आलुको अडिँदैन रहेछ हौ, पछि ड्युरेबल नहुने रहेछ
खै
भन्ने कुरा बुझियो। आलुको बिउ कटाइ ठिकै हो यतिको?
कस्तो दामी हो यहाँको मल त। आम्मामा,
तिमीहरूको कस्तो थियो? अलिक बाक्लो है मल त अहिले आइहाल्छ।
हाम्रो त अब सबै हातमा मात्रै टालिदिन्थ्यो नि यो त होइन।
सुँगुरको होला तिमीहरूको मल, बाख्राकै हो?
बाख्राको सुँगुरको त छुँदैन रहेछ नि त माताले,
ए हो र।
अलिक यता यता पनि सार्नुपर्छ भाइ।
मल
काँटाले तानिदिनु न हौ यता
यहाँ कत्रो छ खुम्ले,
खुम्ले भ्यागुता।
हेर है बिउ
अलिक अलिक पातलो, अलिक बाक्लो भएन,
यहाँ अलिक अलिक पातला लाउनु।
अलिक हल्का होइन।
मैले त छिटो मिठो भनेको नि त।
र त अनि म सुनिरहेको थिएँ कि। होइन होइन, त्यत्तिकै भनेको, त्यत्तिकै भनेको
मैले त भनेकै हो नि त, छिटो हुन्छ हौ ब्रोइलर लिएर पकाइदिनु भनेको भने नि।
होइन। नबोल्नु नबोल्नु नि हौ तपाईँ, त्यहाँदेखि फर्सीको लहरा काट्नु गयो।
आयो तर यतिकै लाग्यो त मैले पनि होइन।
अघि फर्स्टको चाहिँ पातलो थियो नि त।
बिउ लगाए त यसको स्केल हुँदो रहेछ नि त। हामीले त्यसो त धेरै पातला लगाएको रहेछौँ हो पहिला त।
ल आऊ छोरी।
कतिवटा भइसक्यो? ए पुरी त खाप्नुपर्छ त नानी, नयाँ पुरीलाई मुनिबाट हाल्नुपर्छ क्या, अनि मात्रै माथिबाट, अनि चाहिँ नरम हुन्छ। पल्टाइदेऊ त। ठिक, यहाँ चाहिँ खाजा रेडी हुँदो रहेछ अहिले। एकजना खाजा बनाउने निकै बेर लाग्छ नि हो पाक्नु।
पुरी त छिटै पाक्छ, राखेर
फेरि एकताल पल्टाइदियो नि। ल खाजा पनि रेडी हुँदैछ, अब हामी खाजा खान्छौँ। खाजा लिएर आउनुभयो हाम्रो गृहिणी।
1 किलोमिटरमा बसेर के हो खेतमा लाग्यो।
अनि यहाँ भिडियो राम्रो आउँदो रहेछ र मैले यतै राखेको नि। लगा भाउजू, लगाउनु नि।
सब्जी लिएर आउनु।
छिटो मिठो ब्रोइलरको सब्जी।
र त म त मासु भात भनेको यसले भात खाँदिनँ भनेर फेरि।
म खाना रुच्दैन मेन त।
बाबा
हुन्छ चारवटा
ए तँ चाहिँ खान्थिस् भात?
को म खान्थिनँ हौ, हामी
होइन, खाना सब्जी छिटो हुन्थ्यो नि त, रोटी अलिक ढिलो हुन्छ।
चारवटा लगाइदिएँ।
त्यत्रो खान्छस्?
अँ
हुन्छ नि।
जेन्जीले सक्दैन होला।
अँ
यदि त खानैपर्छ नि।
ल
सबै सक्यो, उयोलाई राख्दैनौ?
म त खाँदिनँ अनि।
छ त।
उयो बन्दैछ नि त भित्र, अनि नानीले पोल्दैछ।
ए
लगाइदिएको एकैचोटि ड्याममै खाजा पनि देखाइदिनु ड्याममै।
ल खाँदै गरौँ, सब्जी आउँदैछ हाम्रो।
अब
छोरीले सब्जी लिएर पनि आउनुभयो।
उसले अचार भन्दै थियो भ्याइन है, फर्सी छाडेर आएको त साँढे पो भएछ।
ए अचार,
सानो स्पिड बनाइन त मैले खाएको।
खाजा स्पिड बनाइ भयो अरे है।
रेडिमेड अचार छ नि त,
अब रोटी चाहिँ खाइँदैछ,
अचार खै
ए बिस्तारै
बनाउनै भ्याइन।
ऊ काँचो काँचो रहेछ, पेट चाहिँ बिग्रिन्छ होला।
छैन है,
अर्को रोटीमा आयो। ल ल खाउँ।
काँचै छ र
तर उयो त
ल्याउनु न रेडिमेड अचार।
खर्याएको त हौ।
नुन चाख त, नुन हाम्रोमा कम्ती लाउँछ नि त।
साँच्ची नै यहाँ त कम्ती नै हुन्छ,
लाग्दैन, म त कम्ती खान्छु नि त नुन। लागेन होला तँलाई
ठिकै छ आज।
हो। ल खाउँ। जेन्जीहरू खेताला।
इस्कुसको झ्याल काटिदिन्छु भन्छ, इस्कुसको झ्याल काटिदिन्छु भन्दै थियो अघि।
हजुर ए
इस्कुस त बिहान हुनुपर्छ नि, धेरै भइसक्यो कि।
तर इस्कुस मिठो छ नि खाइहेर त भाइ, एक नम्बर छ नि हो।
त्यो त त्यही भयो।
म त साह्रो मनपर्छ त इस्कुस,
एक ताल दुई ताल तिन तालसम्म मिठो हुन्छ क्या, त्यसपछि चाहिँ।
त्यही ठिकै हो है।
राख्ने
यहाँ बसेर खाएको रहेछ
यहाँ खाजा खानु हुँदैछ भाउजूहरू। दामी छ नि त्यो अचार खाँदा है,
हाम्रो साडी ल्याएर फोटो खिच्ने ठाउँ त है।
त यहाँ
स्पेसल छ नि त्यो अचार,
भाउ
साडी बोकेर आऊँ भनेको खै
अमिलो अमिलो छ हौ। तर पिरो चाहिँ छैन। पिरो खान्छस् भाइ तँ?
पिरो छ भने भित्र छ नि त, होइन भनेको खोर्सानी छ नि त
पिरो अलिक सपिनाको हातदेखि
भैयाहरूको हातै मिठो नि।
हो।
है। कति के के चलाएर चलाएर मिठो बनाउँछ हौ।
अँ
खानु न यो
ल म खान्छु
सब्जी खाने ल्याइदिउँ।
सब्जी चाहिँ खानु पऱ्यो अलिकति है, तिमी पनि खाऊ है।
म त भोक लाग्यो। के भएर यो नुन लिक भयो हो?
बसिरहन्छ हो।
म चाहिँ निदाइसकेँ।
कहाँ रङ मसाला
आयो
त्यही हो,
कस्तो बनाएको छ रङ मसाला?
तर पिरो पिरो पो रहेछ त नि सब्जी त।
दामी बनाएको ठिकै छ।
ठिकै छ।
म त पिरो पो लाग्यो त सब्जी त। अनि इस्कुसको सब्जी मिठो त मिठो भएछ है भाइ है। यसले मन नपराउने हेऱ्यो कि खाएछ मजाले दह्रो।
मलाई त पर्दैन होला हौ।
ल तो
अम्बो
ल है ल मलाई
अम्बो।
भएभरको लगाइदिएको।
भयो।
खाइराख न है, लगाइदियो लगाइदियो, खाइराखिदिनुपर्छ होला हौ, खेलिँदै जाँदा पनि।
ल खाजा पनि खाइसक्यौँ हामीले।
त्यो त मिङसन कि रिङसन चेसाङमा गयो ऊ त्यहाँ फुटबल हेरेर उतै बस्नु अरे।
अहिले त रोटी बनाउने किचन म्यान पनि आइपुग्नु भयो।
ए त्यो भनेर गएको।
र अब चाहिँ खाजा खाएर सबैजना काममा लाग्नुभयो। यहाँ पर रोप्दै हुनुहुन्छ, म चाहिँ यहाँनिर अलिअलि थन्कमन्को गरेर म पनि बारीतिरै जान्छु होइन। अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट मार्फत हामीलाई सुझाव दिनु होला। कस्तो लाग्यो, राम्रो लाग्यो नराम्रो लाग्यो भनिदिनु होला। अनि भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरू, हजुरहरू सबैलाई मेरो तर्फबाट, हाम्रो भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट, सिङ्गो हाम्रो गाउँको तर्फबाट अनि बाहिर रहनुहुने सम्पूर्ण नेपालीहरूलाई सिङ्गो नेपालको तर्फबाट हार्दिक मङ्गलमय तपाईँहरूको दिनको शुभकामना अर्पण गर्न चाहन्छौँ। अनि तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सोचेको आँटेको कुराहरू सबै पुरा होस् भन्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग गर्दै जानुहोला। तपाईँहरूको र हामी बिचको यो सामिप्यता कहिले पनि नटाडियोस्, नतन्कियोस्, त्यो छुट्टिँदै जाओस् भन्न चाहन्छु। ल अब चाहिँ घाम पनि लगभग लगभग अब अलिअलि यो फुललाई छोएर पारितिर तर्दैछ अबको घामको किरणहरू पनि। अनि यहाँबाट पछाडिपट्टि हेर्दाखेरि चाहिँ घाम लगभग लगभग अस्ताउन लागेको छ। छिट्टै अस्ताउँछ हाम्रोतिर घाम। यति बेला चाहिँ लगभग 3:30तिर हामीबाट घामले बिदा लिइसकेको हुन्छ। त्यसैले हेर्दा रात परेको जस्तो देखिए तापनि समय चाहिँ अलिकति बाँकी नै रहन्छ। प्रिय साथीहरू, आजलाई भने हामी बिदा हुन चाहन्छौँ। आजको हाम्रो आलु रोपाइ अझै पनि बाँकी नै छ, तर भिडियो भने यहीँ हामी बन्द गर्न चाहन्छु। हवस् त, तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. नमस्ते, बाई।